9 दिनदेखि कृष्ण ओली हस्पिटलमा। संसारभर छरेर रहनुभएका सम्पूर्ण नेपालीमा आज एउटा विशेष भिडियो तात्तातो खबरमा आउँदैछ। भाग्य न्यौपानेको अनुरोध छ, सबैले लाइक गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। कृष्ण ओली भाइको सबैभन्दा ठुलो अपरेसन, यो अपरेसन गरिसकेपछि मात्रै कृष्ण ओली भाइले खुट्टा लाएर हिँड्न सक्नुहुन्छ। त्यस अनुसार कृष्ण ओली भाइ अहिले यो अन्तिम अपरेसनको लागि हस्पिटलमा हुनुहुन्छ। ओ, त्यहाँ अपरेसन भएको है, त्यहाँको हड्डी चाहिँ
के
भयो त कृष्ण ओलीको अन्तिम अपरेसन? आज डाक्टरसँग विशेष कुराकानी हुँदैछ।
ठिक छ, तपाईँहरू आइदिनु भयो र हाम्रो कृष्ण भाइको बारेमा जुन एउटा जिज्ञासा राख्नु भएको छ र देश र विदेशका धेरै मित्रहरूले उहाँको बारेमा के भइरहेछ, उपचार कस्तो भइरहेछ, बिरामी हिँड्न सक्ने हो कि होइन भन्ने जुन खालको जिज्ञासाहरू आइरहेको हुनाले त्यसलाई मेट्नको लागि एउटा सानो चाहिँ इन्टरभ्यू पनि अहिले हामीले दिन चाहेको हो।
हजुर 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 हजुर। आज सबै नेपालीले हेरिदिनु होला र सेयर गरेर साथीभाइलाई पनि भनिदिनु होला। भाग्य न्यौपानेले कृष्ण ओलीको अपरेसनको बारेमा यस्तो भिडियो ल्याएको छ, सबैलाई हेर्नु है। तात्तातो खबरमा गएर आफ्ना साथीभाइलाई भनिदिनु होला र सेयर गरिदिनु होला। मेसेन्जर, वाट्सएप, भाइबर, इमो जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला र लाइक गरिदिनु होला। किनभने कृष्ण ओली भाइलाई सम्पूर्ण नेपालीले सहयोग गरेर उहाँको रोकिएको उपचार यसरी सुरुवात भएको छ। यो अत्यन्तै खुसीको कुरा हो र यो भिडियो हेरेपछि सबै नेपाली खुसी हुनुहुनेछ। कृष्ण ओलीको यो अपरेसनपछि कृष्ण ओलीको हजुरआमा के भन्नुहुन्छ, कृष्ण ओलीको श्रीमती जो रूपा ओली हुनुहुन्छ उहाँ के भन्नुहुन्छ र विशेष वरिष्ठ डाक्टर जो ग्रान्डी हस्पिटलको एमडी समेत हुनुहुन्छ उहाँले नै कृष्ण ओलीको अपरेसन गर्नुभएको हो 4 घन्टा समय लगाएर। के भयो त अपरेसन, त्यो विशेष छ आजको यो भिडियो। यहाँहरू सबैले पुरा भिडियो हेरिदिनु होला। के भन्नुहुन्छ दर्शकलाई, के भन्न सक्नुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। यहाँहरू धेरैले कृष्ण ओली भाइ अहिले हस्पिटलमा हुनुहुन्छ त्यो अवगत त दर्शकहरू स्वदेश अनि विदेशमा बस्नुहुने धेरैलाई थाहा छ। 9 दिनदेखि ग्रान्डी हस्पिटलमा कृष्ण ओलीलाई किन राखिएको थियो अनि धेरैले चाहिँ खुट्टा लगाइसकेको कृष्ण ओली भाइले अहिले किन खुट्टा नलाई व्हिलचेयरमा हिँड्नुहुन्छ, त्यो विषयमा चाहिँ धेरै नेपालीको चासो छ। आज मैले ग्रान्डी हस्पिटलमा आएर एउटा भिडियो बनाउँदैछु जुन चाहिँ कृष्ण ओलीको आज बिहानै मात्रै अपरेसन भएको छ, त्यसै सेरोफेरोमा हुनेछ। कृष्ण भाइ त बोल्न सक्नुहुन्न रहेछ, उहाँको अवस्था अहिले भर्खरै अपरेसन गरिसकेपछि त्यो एउटा अपरेसन कक्षमै हुनुहुन्छ उहाँ। त्यस पछाडि डाक्टरसँग आज मैले विशेष कुराकानी गर्नेछु। ग्रान्डी हस्पिटलबाट डाक्टर सिआरपी हुनुहुन्छ, उहाँलाई त धेरैले चिन्नु पनि हुनुहुँदछ, चिन्नुहुन्छ होला। आज उहीँसँग कुराकानी हुनेछ, म अब उहाँसँगै कुराकानी गर्छु। विशेष डाक्टर साहबलाई स्वागत छ तातो खबरमा।
धन्यवाद भाग्य बाबु।
के छ, सन्चै हुनुहुन्छ?
यो मलाई ठिक छ, तपाईँहरू आइदिनु भयो र हाम्रो कृष्ण भाइको बारेमा जुन एउटा जिज्ञासा राख्नु भएको छ र देश र विदेशका धेरै मित्रहरूले उहाँको बारेमा के भइरहेछ, उपचार कस्तो भइरहेछ, बिरामी हिँड्न सक्ने हो कि होइन भन्ने जुन खालको जिज्ञासाहरू आइरहेको हुनाले त्यसलाई मेट्नको लागि एउटा सानो चाहिँ इन्टरभ्यू पनि अहिले हामीले दिन चाहेको हो।
हजुर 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 हजुर। आज जस्तै कृष्ण भाइको हजुरले त्योभन्दा पहिले पनि भिडियोहरू त धेरै हेर्नुभयो होला, किनकि योभन्दा पहिले पनि हजुरले अपरेसन चाहिँ दुई चारचोटि गरिसक्नु भएको रहेछ है। आजको अपरेसन 3-4 घन्टा भएर चाहिँ आज भयो अरे, के छ सुखद कुराहरू दर्शकहरूले पाउनुहुनेछ नि है आज?
अब कृष्ण ओली जो हाम्रो बिरामी हुनुहुन्छ, उहाँको एउटा सानो मैले ब्याकग्राउन्ड इन्फर्मेसन पनि दिइहालौँ र उहाँको मिसेस हुनुहुन्छ रूपा पुलामी मगर ओली, उहाँको श्रीमती उहाँ यहीँ हुनुहुन्छ।
हजुर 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 हजुर
नमस्ते रूपा। अब के छ भनेदेखि मैले गत झन्डै झन्डै 5-6 महिनादेखि नै, त्योभन्दा अगाडिदेखि नै उहाँहरूलाई हेरिरहेको छु र फलो गरिरहेको छु र चाहिँ नि एकदम कमिटेड रूपा छन्।
हजुर हजुर
र कृष्णको अब यहाँहरूलाई थाहा छ, 2075 साल ज्येष्ठ 25 गते दाङको बबईमा रहेको बिजुलीको ट्रान्सफर्मरमा काम गर्दाखेरि जुन एउटा चाहिँ सडनली कसैले विद्युत खोलिदिन्छन्, त्यसको असरबाट उहाँ माथिबाट खस्नुहुन्छ र उहाँको चाहिँ त्यो बेलामा दायाँ र बायाँ दुवै हात जान्छ, होइन, एउटा ठुलो कुरा।
हजुर हजुर हजुर
त्यसपछि उहाँको के हुन्छ, बायाँपट्टिको बिलो नी भन्छौँ हामीहरू, झन्डै झन्डै घुँडाको मुनिको भागबाट त्यो पनि जान्छ।
हजुर। हजुर।
र उहाँको दायाँपट्टिको टोजहरू जुन खुट्टाका औँलाहरू छन् त्यसमा पनि कन्ट्र्याक्चर भएर डिफर्मिटी हुन्छ।
हजुर। हजुर।
र उहाँलाई त्यो बेलामा लखनऊमा गएर झन्डै झन्डै 18 दिन जस्तो उपचार हुन्छ।
हजुर।
त्यसपछि त्यो उपचारमा सफलता खासै हासिल गर्न सक्दैनन्।
हजुर।
र त्यस पछाडि के हुन्छ भने हाम्रो यहाँ किर्तिपुरमा भएको डाक्टर शङ्करमान राई जो मेरो मित्र हुनुहुन्छ, उहाँले लिड गरेको किर्तिपुर यो प्लास्टिक सर्जिकल इन्स्टिट्युसनमा लिएर आएर उहाँको उपचार हुन्छ, जुन धेरै हदमा सफल उपचार हुन्छ त्यहाँ।
हजुर। हजुर। हजुर।
त्यसपछि तर उहाँको हिप जोइन्टमा समस्या आइसकेपछि 2075 साल 5/4 चाहिँ नि ग्रान्डी अस्पतालमा उहाँलाई लिएर आइयो।
हजुर।
लिएर आइसकेपछि हामीले के महसुस गऱ्यौँ भने उहाँको हिप जोइन्टमा चाहिँ नि एक किसिमको हिपमा इन्फेक्सन, जसलाई हामी हिप सेप्टिक आर्थराइटिस भन्छौँ, त्यो भएको महसुस गरेपछि त्यो बेलामा हामीले हिप जोइन्टको गेडी फाल्ने, एन्टिबायोटिकको ट्रिटमेन्ट गर्ने र चाहिँ नि उहाँलाई एउटा जुन खालको फिभर थियो त्योबाट भनौँ न सेप्सिस हुने कन्डिसन थियो, त्योबाट उहाँलाई जोगाउन सफल भयो।
हजुर। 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 हजुर।
अब कुरा कहाँ आयो भनेदेखि दुइटै हात नहुनु, एउटा खुट्टाको चाहिँ घुँडाको मुनिबाट नहुनु र त्यही खुट्टाको माथिको गेडी पनि नहुनु भनेपछि त बिरामी त हिँड्न सक्ने कुरा भएन, होइन?
हजुर। नहुनु, नहुनु भएन। हजुर।
अब त्यस्तो बेलामा तुरुन्तै हिप जोइन्ट रिप्लेसमेन्ट गर्न मिल्दैन, किनभने इन्फेक्सन भएको ठाउँमा जोइन्ट रिप्लेसमेन्ट अथवा प्रत्यारोपण तुरुन्तै गर्न मिल्दैन।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि अब हामीहरू धेरै दुविधामा थियौँ। हामी चाहन्छौँ कृष्ण हिँड्न सकोस्, एउटा जोइन्ट रिप्लेसमेन्टले गेडी पनि चल्न सक्ने बन्ने भयो, अर्को कुरा प्रोस्थेसिस पनि फिट गर्न सकियोस् कि उहाँको दुइटै खुट्टा अब हिँड्न सक्ने भयो।
हजुर। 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 हिँड्न सक्ने। हजुर।
र त्यसको साथसाथै हामीले परिवारसँग पनि कुरा गरेको छौँ कि उहाँको राम्रो खालको चाहिँ नि इलेक्ट्रिकल मोटराइज इलेक्ट्रिकल हात राख्न सक्यो भने गाडी पनि चलाउन सक्यो, कम्प्युटर पनि गर्न सक्यो, जस्तै झन्डै झन्डै पुरै नभनौँ झन्डै झन्डै त्यो स्थितिमा ल्याउन सक्ने एउटा चाहिँ आशाको किरण त्यहाँ थियो, किरण त्यहाँ थियो।
हजुर। आम मानिसले जत्तिकै है। हजुर, झन्डै। हजुर। किरण है। हजुर।
म तपाईँको क्वेसनमा फेरि आउँछु।
हजुर।
अब अहिले गरेको के भनेदेखि जब हामीले यो लास्ट कति भयो अन्दाजी, हामीले कति महिना भयो अहिले टोटल्ली पहिलो अपरेसनबाट 2005-4बाट अहिले 2076 1/10 भनेपछि झन्डै 7-8 महिनाको अन्तरालमा हामीले के गर्यौँ, त्यो हिपको सेप्टिक आर्थराइटिस पनि कन्ट्रोल गऱ्यौँ।
हजुर। हजुर।
र त्यसमा चाहिँ नि मलाई लाग्छ मेरो आफ्नो ज्ञानमा यो नेपालको चाहिँ नि यस्तो खालको बिरामीमा गरिएको यो पहिलो नै जोइन्ट रिप्लेसमेन्ट होला यस्तो खालको, किनभने दुवै हात छैन, एम्पुटेटेड भनेको खुट्टाको अंश नरहेको खुट्टा हिप जोइन्ट चेन्ज गरेर जुन खालको एउटा मोडर्न टेक्नोलोजीको मद्दत दिएको मलाई लाग्छ यो हाम्रो इतिहासमा चाहिँ नि पहिलो हुनसक्छ यो मेरो ज्ञानमा चाहिँ नि।
पहिलो। हजुर। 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 यो पहिलो पटक है। हजुर।
अब यसले के गर्यो भने यतापट्टि बिरामीको जोइन्ट पनि रिप्लेसमेन्ट गर्न सकियो, अर्को कुरा उसलाई हिँडेर सक्षम एउटा सिटिजनको रूपमा रूपान्तरण गर्ने एउटा ठुलो अवसर पनि हाम्रो अगाडि आएको छ।
हजुर। आज जस्तै कति घन्टाको अपरेसन पछि चाहिँ अब जस्तै कति दिन पछाडि चाहिँ आम दर्शकले बुझ्ने तरिकाले सोध्छु है त म है, दर्शकहरू धेरैको चासो चाहिँ कृष्ण भाइले हात लाएर खुट्टा लाएर हिँडेको हेर्न चाहनुहुन्छ है। अब यो आज अपरेसन भइसक्यो, अब त लगभग लगभग खुट्टा लाउन मिल्यो है त्यसो भए।
अब हामीले त्यही कुरा गरेँ मैले अहिले अघि नै रूपासँग पनि, कृष्णको त्यो प्रोस्थेसिस जुन पहिला बनाएको रेडी छ कि छैन भनेर मैले सोधेँ, त्यसमा एउटा केही प्रब्लम छ अरे त्यो प्रोस्थेसिस
हजुर।
त्यसमा त्यसमा नै मिल्छ, अहिले लगाउनु मिल्छ।
अहिले छ, त्यो प्रोस्थेसिस लगाउन मिल्छ? मिल्छ।
हजुर।
यदि त्यो प्रोस्थेसिस लगाउन मिल्छ भने भोलि कृष्णलाई हामी के गर्छौँ भने प्रोस्थेसिस त्यो खुट्टामा फिट गर्छौँ।
हजुर।
तर हामीले के गर्नुपर्ने हुन्छ भने अब कृष्णको दुईवटा हात भएको भए त उसले वाकरमा हिँड्न सक्थ्यो, तर वाकरमा हिँड्न अहिले नसक्ने कारण के छ भने हात छैन, दुइटै हात छैन, एउटा होइन, होइन।
सजिलै हिँड्नु त। हजुर। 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 हजुर।
त्यसले गर्दा हाम्रो फिजियोथेरापिस्टको सहयोगबाट उसलाई त्यो प्रोस्थेसिस पनि फिट गर्ने र उसलाई चाहिँ नि हामीले टेकाएर हिँडाउने हाम्रो प्लान भोलिबाटै छ।
हजुर। हजुर। भोलिबाटै सुरु हुन्छ है।
त्यो केमा भर पर्छ भने उसको दुखाइको इन्टेन्सिटी कस्तो हुन्छ।
हजुर।
उसले होइन म हिँड्न सक्छु, मेरो दुखाइ कम छ भन्यो भने भोलिबाटै, नभए यो एक हप्ताभित्रमा मलाई विश्वास छ दुईजनाको सपोर्टबाट कृष्णलाई हामी प्रोस्थेसिस पनि फिट गरेर न्यू जोइन्ट रिप्लेसमेन्टको मद्दतबाट हामी हिँडाउन सक्छौँ।
हजुर। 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 जस्तै आम दर्शकहरू धेरैले कृष्ण भाइ रूपा बहिनीको जुन अवस्थालाई देखेर सहयोग गर्नुभयो है, त्यो सहयोग अनुसार पनि आज उहाँहरू उपचारमा लागिराख्नु भएको छ। केही हप्ता अगाडि पनि उहाँहरू इन्डिया जानुभयो हातको खोजीमा है। त्यसपछि नेपाल आउनु चाहिँ त्यही कम्मरको अपरेसन गर्नुपर्ने थियो भन्ने चाहिँ उहाँहरूलाई हात लाउनु चाहिँ हजुर त अब लामो समयदेखि डक्टरमा हुनुहुन्छ, यस्ता धेरै देख्नुभएको छ, संसार भएका विभिन्न ठाउँहरू जानुभएको छ है। कृष्ण भाइलाई कुन देशमा गएर कस्तो खालको हात लाउँदा ठिक हुन्छ भनेर त्यो हातको विषयमा चाहिँ तपाईँले रूपा बहिनी कृष्ण भाइसँग कहिले यसो परामर्शहरू दिनुभएको थियो कि?
हो, अब यस्तो छ, अघि नै त्योभन्दा अगाडि यहाँले मलाई के सोध्नुभयो भने अपरेसन कति घन्टा लाग्यो भनेर।
हजुर
अपरेसन जनरली यो प्रिपरेसनदेखि लिएर भनौँ न त्यो बिरामीलाई एनेस्थेसिया दिने, प्रेप ड्रेप भन्छौँ हामीहरू, प्रिपरेसन गर्ने, एन्टिबायोटिक्स यो ब्याक्टेरिया जुन एन्टिबायोटिक सोल्युसनहरू, एन्टिसेप्टिक सोल्युसनहरूले प्रिपरेसन गर्ने, ड्रेपिङ गर्ने गर्दाखेरि टाइम लाग्छ अराउन्ड 45 मिनट्स जस्तो, 45 मिनट्स जस्तो त्यो लाग्यो।
हजुर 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 हजुर
अपरेसनको टाइम भनेको एबाउट 1.5 to 2 hours भनौँ, एराउन्ड 3 आवर्स जतिमा बिरामीलाई हामीले अपरेसन कक्षबाट रिकभरी रुममा ल्याइसकेको थियौँ सबै टाइम लगाएर।
हजुर हजुर हजुर
तर यो चाहिँ नि अब हाम्रो के छ भनेदेखि एउटा त अब हाम्रो एक्सपिरियन्स लामो भएर पनि अलिकति फास्ट हुन्छ यो।
हजुर
अनि अर्को कुरा भनेको अब ग्रान्डीको यहाँहरूलाई थाहा नै छ, टिम स्ट्रङ टिम छ र हस्पिटलको आफ्नो खालको जुन फेसिलिटी भयो, एनेस्थेसिया होस्, हाम्रो नर्सिङ टिम होस्, हाम्रो डक्टर्सहरूको टिम होस्, एकदमै कम्पिटेटिभ टिम भयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब अपरेसन चाहिँ सफल र सहज हुनु चाहिँ स्वाभाविक हो, एउटा पाटो त्यो हो।
हजुर
अब अर्को जुन तपाईँको प्रश्न थियो कि इन्डियामा जुन तपाईँको यो हात राख्ने कुराहरू हाम्रो कुन कम्पनी थियो अरे त्यो अटोबक भनेको जर्मन कम्पनी हो, यो वर्ल्डको राम्रो कम्पनी हो यो।
हजुर
अब अटोबकको जुन भनौँ न इन्डस्ट्रीको अगाडि बढ्ने टेक्निकलिटिजको हिसाबले चाहिँ जर्मनी नै बेस्ट हो।
त्यहीमा ठिक हुन्छ त्यसो भए।
त्यसमा बेटर चाहिँ जर्मनीमै जानु राम्रो हुन्छ, किनभने यो पछिको मेन्टेनेन्सको त इस्यु भएन। वान टाइम चाहिँ एउटा जर्मनीमा गएर त्यो हाल्यो, खुट्टा पनि हालिदियो, अनि उनीहरूले एउटा राम्रो फिटिङ गरिदियो भने अनि त्यसपछि बाँकी कुरा चाहिँ नि, किनभने यो देशको लागि ठुलो कुरा हो कि म किन भनेदेखि एउटा त यङ केटा छ, भेरी कमिटेड फ्यामिली छन् र हाम्रो आफ्नो देशमा नै यो सबै गर्न सकेको भए त सुनमा सुगन्ध हुन्थ्यो होइन।
हजुर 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 अत्यन्तै राम्रो हुन्थ्यो,
त्यो चाहिँ नि अब भएन, कमसेकम अपरेसन गर्न सकियो, त्यसमा पनि खुसी बन्नु पर्यो।
एकदम खुसीको कुरा।
मेरो आफ्नो रेकमेन्डेसन छ नि अब इन्डियामा पनि अब अटोबकको उनीहरूको एजेन्टहरू छ, त्यहाँ पनि गर्छन्।
हजुर
अब मलाई त्यति ज्ञान भएन इन्डियाको बारेमा, मेबी उनीहरू धेरै राम्रो छन् होला, तर मेरो रेकमेन्डेसन छ नि जर्मनीमै जानु भन्ने रेकमेन्डेसन मैले गरेको छु।
हजुर हजुर
वान टाइमको लागि, सधैँ त जान सकिँदैन, पैसाले पनि पुग्दैन, र त्यसमा चाहिँ नि गभर्मेन्टले पनि अलिकति सहयोग गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ।
सकिँदैन, पुग्दैन। अहिले चाहिँ अब कृष्ण भाइको यो अपरेसन पछाडि अरू कुनै अपरेसन गर्नुपर्छ पर्दैन तत्कालीन चाहिँ कुनै थियो?
उसको एउटा अपरेसन अर्को यो जोइन्ट, पहिला त यो जोइन्ट रिप्लेसमेन्टको सबै कुरा राम्रो हुनु पर्यो, भर्खरै नै आज अपरेसन सिद्धियो होइन, सबै कुरा राम्रो हुनु पर्यो, नम्बर 1 त्यो भयो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ नि अर्को कुरा भनेको उसको दायाँ खुट्टामा त्यो औँलाहरू टौजहरू भन्छौँ, त्यो कन्ट्र्याक्चरले गर्दा यस्तो खालको क्ल छ।
हजुर
अब त्यसलाई आज अपरेसन मैले नगरेको कारण के भनेदेखि अब यो पनि खुट्टामा खुट्टा छैन, यता पनि अपरेसन गऱ्यो भने त बिरामी महिनौ हिँड्न सकेन।
अझ हजुर
त्यसैले फ्यामिलीसँग कुरा गरेँ, पहिला यो खुट्टाले राम्रो हिँडोस्, त्यसपछि जुत्ता लगाउँदा उसलाई प्रब्लम छैन त्यो टोजमा होइन, तर त्यति अनि यताबाट हिँडेपछि उसलाई कन्फिडेन्ट भएपछि अनि एउटा हात पनि हुन्छ, इलेक्ट्रिकल हात पनि राख्न सकियो, जुन प्रोस्थेटिक फिटिङ पनि भयो, त्यो पनि चलाउन सकेपछि उसको साइकोलोजिकली पनि कन्फिडेन्स भयो, म केही गर्न सक्छु भन्ने उसलाई मनमा पनि हुने भयो।
हजुर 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 हजुर
त्यसपछि यो गरौँला, पछि गरे हुन्छ, अहिले पर्दैन, त्यसलाई अहिले नगरौँ।
त्यो आत्तिहाल्नुपर्ने अवस्था छैन होइन, त्यो मात्र बाङ्गिने हो।
बाङ्गेकै छ, बाङ्गिनी होइन, बाङ्गेकै छ, त्यसलाई नचलाउँ भनेको मैले अहिले।
बाङ्गेकै छ है। ए जस्तै दर्शकहरूले धेरैले अब कृष्ण भाइलाई त आर्थिक सपोर्टको हिसाबले र कृष्ण भाइ र रूपा बहिनीलाई माया ममताको हिसाबले पनि सबै नेपालीलाई कतिखेर के हुन्छ भन्ने छ है। तपाईँले चाहिँ के भन्नुहुन्छ दर्शकहरू जो चाहिँ अब विशेष धन्यवाद त आजको भिडियोमा तपाईँलाई नै दिनुपर्छ, किनभने सफल अपरेसन भयो, यति लामो समय लाएर तपाईँहरूले गरिदिएर कृष्ण भाइको लागि एउटा खुट्टा जोडिनमा अर्को खुसीको कुरा भयो है। दर्शकहरूलाई चाहिँ हजुर अब ग्रान्डी हस्पिटलकै नेतृत्वबाटै भनिदिनु पर्ने हुन्छ कि यसो यसो भयो भनेर त भनिसक्नुभयो, त्यति धेरै रकम उठाउन सपोर्ट गर्ने सम्पूर्ण नेपाली दर्शकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त?
अनि मेरो भनाइ के हुन्छ भनेदेखि पहिला त अब हामीहरू पहिला त ग्रान्डी हस्पिटलमा म एज अ डिरेक्टरको रूपमा म एउटा चाहिँ झन्डै 1000जना व्यक्तिहरूको म एउटा चाहिँ रिप्रेजेन्टेसन गर्छु।
हजुर हजुर
यो सबै उहाँलाई जुन खालको अपरेसन आज भयो यसको भनौँ न श्रेय सबैलाई जान्छ, हाम्रो अस्पतालको सबै हाम्रो कुचीकारदेखि सूचीकारदेखि डक्टर्स, नर्स, हाम्रो एडमिनिस्ट्रेटर, इन्भेस्टर, हाम्रो सोसाइटी सबैलाई जान्छ।
हजुर हजुर हजुर
त्यो त पहिला त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यस्तो ठुलो इन्स्टिट्युसन खोल्नलाई सबैले जसले मद्दत गर्यो त्यसले गर्दा आज हामीले कृष्णको अपरेसन सफलताको साथ गर्न सक्यौँ, नम्बर 1।
हजुर हजुर हजुर, नम्बर 1।
नम्बर 2 भनेको के भनेदेखि आज हामीहरू यो देशको सिटिजनको हिसाबबाट के सोच्नु पर्यो भने जति पैसा उठ्यो अथवा मैले त्यो पैसा कति उठ्यो, कसले दियो, त्यो मेरो सरोकारको विषय भएन।
हजुर
तर मैले एज अ डक्टरको रूपमा के भन्नुपर्छ भने यो हस्पिटलको नेतृत्वको एउटा हिसाबबाट कि हामीले कृष्णको पैसालाई सदुपयोग गरिदिने, उसको स्वास्थ्यलाई राम्रो गर्नको लागि मद्दत गर्ने र हाम्रो आफआफ्नो क्षेत्रबाट उसलाई हामीले के गर्नु पर्यो, सहयोग दिनु पर्यो।
हजुर हजुर हजुर
दुई किसिमको सहयोग, एउटा टेक्नोलोजी हिसाबको सहयोग, अर्को कुरा चाहिँ नि तपाईँको यो साइकोलोजिकल सपोर्ट भयो।
हजुर हजुर
अर्को कुरा हामी नेपाली सिटिजन पनि त हौँ नि, हामीले त यो देशको माया गर्छौँ, हामी यो देशलाई बलियो बनाउन लागेको मान्छेहरू हौँ र हामीले के गर्नु पर्यो भनेदेखि उसको पैसा चाहिँ नि अनावश्यक खर्च गराउनु भएन, त्यसलाई चाहिँ नि मोस्ट साइन्टिफिक वेबाट त्यो खर्च गर्नु पर्यो र चाहिँ त्यो पैसाको भ्याल्यु फर मनी भनौँ न, पैसाको भ्याल्यु अनुसारको कृष्णलाई हामीले के दिनु पर्यो, त्यसको आउटकम दिन सक्नु पर्यो।
हजुर हजुर हजुर
र भोलि मैले जति धेरै कुरा गरे पनि भोलि कृष्ण हिँड्नै सकेन भने त रमाइलो भएन नि त, होइन?
भएन नि, पक्कै पनि भएन।
त्यसैले हामीले के गर्नु पर्यो, यतापट्टि फिजियोथेरापी, एउटा साइकोलोजिकल्ली उसलाई बलियो बनाउनु पर्यो, कृष्ण तिमी हिँड्न सक्छौ, त्यही अनुसारको एक्सर्साइज, ब्यालेन्सिङ एक्सर्साइज गराउनु पर्यो, त्यही अनुसारले सपोर्टिभ ह्यान्ड्सहरू दिनु पर्यो।
हजुर हजुर हजुर
सपोर्टिभ ह्यान्ड्स भनेको एउटा आर्टिफिसियल ह्यान्ड्सहरू भयो, खुट्टा भयो, होइन?
हजुर हजुर हजुर
अन टप अफ that के दिनु पर्यो उसलाई भनौँ न आफूमा गर्न सक्छु है म यो काम, मेरो फ्युचर अझै छ है, म as a citizen of this country मलाई यत्रो मान्छेले माया गर्नुभएको छ, मैले उनीहरूलाई ब्याक केही दिनुपर्छ भन्ने कृष्णले गरेर देखाउनु पर्यो। हो, त्यो ब्याकग्राउन्ड बनाउनको लागि हेल्प कसले गर्नु पर्यो, उहाँको परिवार, तपाईँ जस्तो पत्रकार मित्रहरू जसले चाहिँ यति यसको पछाडि लागेर स्टोरी बनाइरहनु भएको छ, पब्लिकमा यो मेसेज लिएर जानु भएको छ, र इन्स्टिट्युसन लाइक ग्रान्डी अस्पताल जस्तो जसले चाहिँ नेपालमा हेल्थ केयरै चेन्ज लिएर आउँ, हामी विदेशभन्दा पनि राम्रो बनाउन सक्छौँ भन्ने अभिप्रायले जुन खोलेको संस्था छ, त्यो संस्थाले पनि त्यही हिसाबको कुरा र काम दुईटा मिल्ने खालको कुरा गर्नु पर्यो, बुझ्नु भएन?
हजुर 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 हजुर
त्यो दुईटा मिल्नु पर्यो, कुरा ठुलो काम यत्रो भएन, काम र कुरा सेम हिसाबले लेभलमा जानु पर्यो काम।
हजुर हजुर बुझेँ। लेभलमै जानु पऱ्यो, मिलेछ भने बरु कामै धेरै होस् कुरा भन्दा पनि होइन।
एक्ज्याक्टली।
जस्तै अब यो त समग्रमा हामीले समावेश गरिसक्यौँ है। अब एउटा मानवताको नाताले बहिनीलाई के भन्न चाहनुहुन्छ, रूपा बहिनीलाई तपाईँले चाहिँ, कृष्ण भाइ र रूपा बहिनीलाई यति जो एउटा उदाहरणीय जोडी पनि भन्नुहुन्छ, कलियुगको मुना मदन है, के भन्नुहुन्छ छेउमा बस्नुभएको बहिनीलाई चाहिँ? नर्भस हुनुभयो कि नानी?
होइन, मैले त अब मेरो त छोरी जस्तो मान्छे हो होइन, मैले त बेसिकल्ली धेरै कुरा भन्ने भन्दा पनि मैले कामै गर्नुपर्छ होइन।
हजुर
अब उनीहरूलाई मैले सधैँ भन्ने गरेको के छ भनेदेखि अब यो सानो कुरा छैन कि यो एज एन इन्डिभिजुअल यो हाम्रो एक कथाको आफ्नो सार होला होइन, पैसाको आफ्नो स्ट्रेन्थ होला, यो स्टोरीको आफ्नै खालको मिडियामा इम्प्याक्ट होला, तर दुःख पाउने त एउटा ग्रुप छ नि त, त्यो ग्रुप भनेको कृष्णको फ्यामिली हो कि होइन र?
हजुर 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 हो, पक्कै पनि हो,
फ्यामिलीमा सबभन्दा नजिकको हुन्छ रूपा होइन।
त्यही हुनुहुन्छ। हजुर
त्यसकारण रूपाको कन्ट्रिब्युसन चाहिँ नि कृष्णको लागि लाइफ चेन्जिङ हुन्छ होइन।
हजुर
तर यो कन्ट्रिब्युसन उसले लङ टर्मको लागि कमिटमेन्ट चाहियो रूपाबाट होइन।
हजुर
त्यो उसले गरेको मैले लास्ट 7-8 मन्थ्समा उनीहरूलाई हेर्दाखेरि त्यो देखिरहेको छु, त्यो कमिटमेन्ट छ उनको एजमा चाहिँ नि।
हजुर
अब त्यो एजमा, त्यो यङ एजमा अब भनौँ न अब कृष्ण जस्तो अशक्त एउटा व्यक्तिलाई सपोर्ट गरेर जुन खालको उसले चाहिँ कमिटमेन्ट देखाएको छ, त्यसमा त यो चाहिँ एक्जाम्पलै छैन कि यस्तो खालको, त्यो चाहिँ रूपाले गरेको छ।
हजुर उदाहरणमा पनि पहिलो उदाहरणै भनौँ होइन।
उदाहरणै देखे होइन, मैले देखेको छैन त्यो खालको कमिटमेन्ट म देख्छु होइन।
हजुर हजुर
म के भन्छु भने अहिले रूपाले पनि अब एकदमै धैर्य लिएर, कृष्णले पनि धैर्य लिएर अगाडि बढ्नुपर्छ। यो स्टोरी यहाँ सिद्धिँदैन कि, यो स्टोरी त जस्ट बिगिनिङ हो यो, यसको रियल टेस्ट चाहिँ नि टाइमले देखाउँछ।
पक्कै पनि भोलिका दिनहरू है।
भोलिका दिनले दुवैजनालाई, कृष्णलाई पनि, रूपालाई पनि, उसको फ्यामिलीलाई पनि र हामीलाई पनि हामी कतिसम्म उसलाई मद्दत गर्न सक्छौँ, होइन?
पक्कै पनि।
त्यो कुरा चाहिँ अब आज एक दिनको स्टोरी बनाएर एउटा इन्टरभ्यू दिएर यो काम सिद्धिँदैन कि। So it's a long run.
हो।
अर्को कुरा, यदि त्यस्तो खालको इन्जुरी भएर पनि उपचार आफ्नो देशमा भयो, ऊ चाहिँ नि आफ्नो सोसाइटीमा अकाउन्टेबल भएर काममा फर्किन सक्यो भनेदेखि त्यसले के गर्छ भने पब्लिकमा कन्फिडेन्स आउँछ।
अर्को कृष्ण जस्तो पनि भोलि देशमै उपचार हुन्छ एउटा त।
हुन्छ, हामीलाई हुन्छ, हाम्रो चाहिँ नि हेल्थ सेक्योर छ, यो कन्ट्रीमा हाम्रो फ्युचर छ।
हजुर हजुर
त्यसरी हेर्ने हो कि युथहरूलाई त हामीले लङ टर्म एउटा चाहिँ नि दिनु पर्यो कि आशा चाहियो कि होइन र?
हो नि, पक्कै पनि हो,
होप हो नि त सबै संसारमा, त्यो होपलाई मर्न दिनु भएन। मेरो त्यही उनलाई विशेष चाहिँ नि त्यही भन्छु, जुनसुकै जतिसुकै दुःख पर्दाखेरि पनि आफ्नो धैर्यलाई टुटाउनु भएन। दुःखको दिनमा हरेक मान्छे एक्लो हुन्छ, एक्लो कोही पनि हुँदैन।
पक्कै।
त्यस कारणले त्यो एक्लोपनबाट स्ट्रेन्थ लिएर आफ्नो फ्युचर आफैले नै निर्धारण गरेर अगाडि बढ्नु पर्यो। कतिजना डेस्टिनेसनमा पुग्ला, आफ्नो त्यो उद्देश्य के भन्छ त्यो मार्ग, त्यो निश्चित गन्तव्यमा पुग्ला, कतिजना नपुग्ला।
गन्तव्यमा। हजुर
पुग्नेलाई बधाई छ मेरो, नपुग्नेलाई चाहिँ जति कोसिस उनीहरूले गरेको छन् तिनलाई पनि बधाई छ।
हजुर।
त्यो हिसाबले मैले हेर्छु कि लाइफलाई।
जस्तै आज मैले बिहान बहिनीलाई सोधेको थिएँ, म्यासेज गर्नुभएको थियो मलाई, आज अपरेसन भयो खुसीको कुरा, अनि कसले गर्नुभयो भन्दा हजुरको नाम लिनुभएको थियो। नाम लिँदा अत्यन्तै धेरै तारिफ गर्नुभएको थियो, एउटा फ्यामिली जस्तै हुनुहुन्छ उहाँ, एकदम एकदम मिलनसार हुनुहुन्छ, अति मजाले आएर बिमारीको केयर गर्नुहुन्छ, दिनमा एकचोटि होइन दुई तिनचोटि आउनुहुन्छ भन्नुभयो। आज तपाईँसँग कुरा गर्न पाएँ, एकदम मलाई पनि अन्तरात्मादेखि एकदम खुसी छु है। र अन्त्यमा म छोटो एउटा क्वेसन सोध्छु, त्यो कृष्ण भाइ अब कति दिन चाहिँ ग्रान्डी हस्पिटल बस्नु पर्ला यो? किनभने फर्केर गएको मान्छेलाई 9-10 दिन भइसक्यो आएको, अब कति दिन बस्ला, कहिले जाला, दर्शकहरू आत्तिनुहुन्छ है। किनभने जो कोही बिमारी पनि हस्पिटल लामो समय नबसे हुन्थ्यो भन्ने हुन्छ, किनभने निको भएर फर्केर घर परिवारमै बसे हुन्छ भन्ने जस्तो एउटा चासो पनि हुन्छ नि है। कृष्ण एकजनाको मात्रै भन्दा पनि 3 करोडकै छोरा बन्नुभएको छ, भाइ बन्नुभएको छ है। के छ भाइको कहिलेसम्म चाहिँ डिस्चार्ज हुन्छ होला?
उसलाई अब कृष्णको के भनेदेखि जुन हामीले 9 दिन राख्नुको कारण पनि उसको हिप जोइन्ट पहिला गेडी निकालेको थियो, त्यो गेडीको जुन ठाउँमा हुनुपर्ने गेडी त्यहाँ नभएर त्यो माथि प्रोक्सिमल माइग्रेसन भन्छौँ हामीहरू, धेरै माथि गएको थियो।
हजुर हजुर हजुर
त्यसलाई सकेटमा ल्याउनको लागि हामीले एउटा मेटलको बोनबाट हामी पिन भन्छौँ, स्टेनम्यान पिन, त्यसले तानेर 9 दिनदेखि तानेर लिएर आयौँ तल।
हजुर हजुर ए
त्यसको चाहिँ नि त्यो ठाउँमा अब अपरेसन गरेर गेडी राख्न सकिन्छ भनेर अनि आज अपरेसन गरेर गेडी राख्न सफल भयौँ।
हजुर हजुर
जनरली हाम्रो अस्पतालमा चाहिँ नि जोइन्ट रिप्लेसमेन्ट गरेको बिरामीलाई 7 दिनमा घर पठाउन मिल्छ जनरली।
हजुर
अब कोही 5 दिनमा जाला, कोही 7 दिन, कोही 14 दिन।
हजुर
त्यसमा केमा भर पर्छ भने अब कृष्णको कन्डिसन अलिक युनिक छ, उनको विशेष गरेर उसलाई अलिक बढी रिहेबिलिटेसन चाहिन्छ। अनि हामी सोधौँला रूपालाई पनि, रूपाले चाहिँ होइन म अब कन्फिडेन्ट छु, म घरमा हेर्न सक्छु कृष्णलाई, म घर लान चाहन्छु उसले भन्यो भने चाँडो पठाइदिउँला। होइन मलाई 2-4 दिन अरू सपोर्ट चाहियो, रिहेबिलिटेसन गर्नु पर्यो भनेर रूपाले भन्यो भने 2-4 दिन बढी राखौँला। तर अब यसो भनौँ, 7 दिनदेखि 14 दिनको बिचमा अन्तरालमा हामी चाहिँ कृष्णलाई घर पठाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अन्तरालमा होइन? हजुर, अत्यन्तै धेरै धन्यवाद। बहिनी केही भन्नुहुन्छ? दर्शकहरू बहिनीबाट पनि केही बोलिदिए हुन्थ्यो भन्ने छ, अलिकति ओर आउनु ल मिल्छ भने, छेउमा हुनुहुन्छ। के भयो अब खुसी त अत्यन्तै खुसी हुनुहुन्छ, बिहानै मैले त्यो एउटा देखेको थिएँ, एउटा पीडा पनि होला भाइ, अब कृष्ण भाइ अहिले अब दुःखमै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ तपाईँ?
सर्वप्रथम त आज उहाँको जुन एउटा अपरेसन उपचार थियो, त्यो हामीले पहिला धेरै ठुलो ठुलो उपचार गरेर आउँदा आउँदा यो चाहिँ फाइनल उपचार अपरेसन भनौँ, त्यो आज सक्सेस भएको छ र त्यसको लागि हाम्रो सम्पूर्ण डाक्टर सिआरपी टिम, सम्पूर्ण यहाँ हस्पिटलमा जति पनि हुनुहुन्छ सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
र त्यसै गरी आज हाम्रो तातो खबर मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनी आमा बुवा जतिजनाले हामीलाई हेरिराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने आज हजुरहरूको सपोर्ट, माया साथ नभएको भए सायद हामी यहाँसम्म आइपुग्न सक्थेनौँ होला। उहाँको उपचार गर्नलाई हामीलाई धेरै कठिनाइहरू पर्थ्यो होला फाइनेन्सियली रूपमा।
हजुर हजुर
र इमोसनली रूपमा पनि हजुरहरूले धेरै हौसला दिइराख्नु भएको छ, धेरै माया साथ सहयोग गरिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई त कस्तो इमोसनल भएर के बोल्ने
ए छेउमा डाक्टर साहब भएर डराउनु भयो क्या?
होइन, हजुर।
ठिक छ, एकदम खुसीको कुरा छ है। जति जे भने पनि भोलिका दिनमा कृष्ण भाइ हिँडेको र पर्सिका दिन तपाईँले भने जस्तै यो त सुरुवात मात्रै हो, पछि अझ राम्रो भएको हेर्न बाँकी छ है। त्यसको लागि चाहिँ अब सबैले सपोर्ट गर्नुपर्छ। हस्पिटलबाट यसरी गर्नुभयो, दर्शकले गरिराख्नु भएको छ, तपाईँले परिवारले सबै सपोर्ट गरिदिनु भयो भने पक्कै पनि भोलि कृष्णले अझ धेरैलाई चाहिँ के भन्नुभएको छ भने म अरूलाई सचेत गराउँछु, म जस्तो कोहीलाई नहोस्। कृष्ण भाइ अस्ति सल्यान कि कहाँ जानुभयो अरे, त्यहाँ बिजुलीको तारलाई चाहिँ तल देखेँ भनेर त्यहाँनिर हटाउनुपर्छ, त्यहाँ गएर भिडियो बनाउन भाग्य दाइ भन्नुभयो मलाई। भन्नुमा त अरूलाई पनि सचेत गराउनुपर्छ भनेर लाग्नु भएको छ। अब उपचार भइसकेर जब उहाँले हात खुट्टा लाएर हिँड्नुहुन्छ त्यस पछाडि त अझ देशका विभिन्न ठाउँमा गएर अत्यन्तै राम्रा राम्रा काम गर्नुहुन्छ। त्यो उदाहरणीय काममा तपाईँले सपोर्ट दिनुहोला र हजुरलाई पनि अत्यन्तै धेरै धन्यवाद, किनकि यो व्यस्त समयलाई कृष्ण भाइको लागि र सबै नेपालीको लागि भनिदिनु भयो।
Thank you.
तात्तातो खबर र भाग्य न्यौपाने र सम्पूर्ण नेपालीको तर्फबाट अत्यन्तै धेरै धन्यवाद है। Thank you so much.
हस् हस्, धन्यवाद।
ए आउँदा हुन्छ है। ए आमा पनि ओहो खिचेर आउनु त है। के छ, ठिक छ? चिन्न त मजाले चिनिसक्नु भयो नि, पुरै होसमै हो।
होस् भइसक्यो त।
के छ अहिले, ठिक छ?
अनि ठिक दुखाइ लागेको छ।
दुखाइ त लास्टै होला नि होइन?
भर्खर अपरेसन सिद्धियो होइन, जस अपरेसन पनि सक्सेसफुल भयो।
एकदम सक्सेस। म भर्खर डाक्टर साहबसँग कुरा गरेँ, एकदम सक्सेस भएछ।
सक्सेस
ल एकदम बधाई छ है त।
हजुरलाई, हजुरहरूकै साथले कारणले गर्दा यहाँसम्म।
पक्कै। ल एकदम एकदम खुसीको कुरा हो है। ल अब राम्रो रेस्ट गर्ने, अन्त अब चाहिँ खुट्टा हाल्न मिल्ने भएछ होइन, सबैलाई खुसीको कुरा है त। के भन्नुहुन्छ दर्शकलाई, के भन्न सक्नुहुन्छ?
सबैलाई thank you so much होइन, उहाँहरूकै कारणले गर्दा आज यहाँसम्म पुगेको छ होइन।
हजुर
सो जसरी साथ दिनुभयो अहिले मलाई होइन, पछिका जुन म सामाजिक कार्यहरू गर्न जाँदैछु त्यसमा पनि हजुरहरूले साथ दिनुहुनेछ भनेर एकदम त्यो म भरोसा एकदम फुल विश्वास छु होइन।
हजुर हजुर।
अनि साथै हाम्रो इन्द्र प्रसाद दाईलाई पनि thank you so much.
ल एकदम चाँडै राम्रो होस्, अझ राम्रो त भइसक्यो होइन। ल बाई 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 है। ल नानी कतिको खुसी हो?
म एकदमै धेरै खुसी छु।
ल एकदमै धेरै धेरै धन्यवाद है। भन्नुहुन्छ आमा, आज नातिको राम्रो भएछ नि त अपरेसन, के भन्नुहुन्छ?
हजुर, नातिको राम्रो भयो, धेरै राम्रो माने स्वभाव। म पनि यहीँ बस्छु, म पनि यहीँ बस्छु।
को को?
तपाईँहरूलाई सबलाई धन्यवाद छ मेरो लागि। नाति राम्रो होस्, त्यही हो।
त्यही हो।
त्यही।
कति दिनदेखि बस्नुभएको छ? 9 दिनदेखि नै बस्नुभएको त तपाईँ?
9-10 दिन भइसक्यो।
ल एकदम खुसीको कुरा भएछ है आज।
खुसीको कुरो, खुसीको कुरो।
ल आमा गयौँ है।
हजुर हजुर, ल ल।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।